Namaste, my name is Elizabeth Rai. Welcome to my mom's channel. In today's video, she will teach us about spray painting. I hope you do enjoy the video and learn it.
नमस्ते, आज म नयाँ र अलिकति फरक खालको भिडियो लिएर आएको छु। हामी क्रिएटिभ आर्टमा थ्रेडबाट पेन्टिङ गर्यौँ र अब हामी आज गर्दैछौँ टुथब्रसबाट स्प्रे पेन्टिङ। त्यसको लागि चाहिने मेटेरियलहरू white paper, pencil, eraser, sharpener, paper cutter, brush, palette, कलरहरू र वाटर। अब हामीले सुरु गर्न जाँदैछौँ। अब मैले चाहिँ एउटा डिजाइन गराउँदैछु। मैले चाहिँ डिजाइनको लागि जिराफको ड्रइङ गर्दैछु। हजुरहरूले यसमा चाहिँ जिराफ नै गर्नुपर्छ भन्ने छैन, विभिन्न थरीको डिजाइनहरू कोर्न सक्नुहुन्छ। जस्तै बटरफ्लाई, अरू बर्डहरू, लिफहरू, जे पनि कोर्न सक्नुहुन्छ। तपाईँलाई जे राम्रो लाग्छ त्यो चाहिँ कोर्न सक्नुहुन्छ। मैले चाहिँ जिराफ बनाउन जाँदैछु। एउटा जिराफको ड्रइङ मैले यहाँ कोरेँ। अब चाहिँ मैले यसलाई अलिकति डार्क गर्छु। धेरै लाइट भएको छ, म अलिकति यसलाई डार्क गर्छु र फेरि अब यसलाई यो ड्रइङ सकिसकेपछि हामीले पेपर कटरले काट्छौँ। यसलाई एकदमै राम्रोसित यसको आउटलाइनदेखि काट्नुहोस् पेपर कटरले। यसरी काटिसकेपछि हामी यसलाई निकाल्न सक्छौँ। अब यसलाई निकाल्न जाँदैछु। यहाँ हामीले फ्लावरको पनि डिजाइन राखेका छौँ। यसलाई पनि ट्रेस गर्न सक्नुहुन्छ, ट्रेस गरेर काटेर राख्न सक्नुहुन्छ। त्यहाँ मैले ट्रेसिङ गरेर काटिसकेको छु। यसरी निकाल्ने, यसलाई एकदमै राम्रोसित निकाल्ने। अब हामी यो चाहिँ दुईवटा पेपर ब्याग छ यहाँ चाहिँ। अब हामीले यसलाई चाहिँ यता राख्छौँ। हाम्रो दुईवटा डिजाइन हुन जान्छ। यसले गर्दा यो यहाँबाट निकालेको जिराफको यो ड्रइङलाई हामीले यता साइड राख्यौँ। अब यो फ्लावर पनि हामी निकाल्छौँ। यसमा चाहिँ मैले काटिसकेको छु। यसमा चाहिँ यसरी काट्नु होला हजुरहरूले पनि। यसलाई ट्रेस गरेर काट्नुहोस्। अनि त्यसपछि यसलाई यता निकालेर हामीले यसमा चाहिँ जे राख्दा पनि हुन्छ है, डिजाइनको लागि हो। हजुरहरूले लिफहरू बाहिर भेट्नुहुन्छ, फ्लावरहरू जे जे मन लाग्छ हजुरले राख्दा हुन्छ। मैले चाहिँ एउटा फ्लावर र पात राखेको छु र यसलाई अब स्ट्रेट गरेपछि अब यस हाम्रो रेडी भयो। अब हामीले यसलाई स्प्रे पेन्टिङ गर्छौँ। अब स्प्रे पेन्टिङ गर्नको लागि ब्रस चाहियो, पानी यसरी राखौँ हामी। अब म फर्स्टमा तिनवटा कलर लिएको छु। अब म फर्स्टमा चाहिँ येल्लो कलर गर्छु। येल्लो कलरले अलिकति राम्रोसित घोल्ने, एक थोपा पानी हालेर धेरै पातलो पनि नगराउने र धेरै बाक्लो पनि नगराउने, अलिकति ठिक्कको घोलेपछि यसरी हामी औँलाले स्प्रे गर्न सक्छौँ यसलाई है। हुन त अहिले स्प्रे कलरहरू बजारमा धेरै आइसकेको छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ। तर मैले सिम्पल विद्यार्थीहरूलाई सहजै तरिकाले गर्न सकिने, घरमा बसेर एउटा डिजाइनहरू गर्न सकिने भएको हुनाले टुथब्रसले गर्न सिकाएको छु। यो चाहिँ एकदमै सजिलो तरिका छ स्प्रे गर्न र धेरै अब स्प्रे किन्न धेरै महँगो नपर्ने र हामीलाई सजिलो तरिकाले घरमै बसेर यो गर्न सकिने भएको हुनाले यसरी हामी पुरै पेजमा दुवै डिजाइनमा हामीले येल्लोको स्प्रे गर्छौँ। यसरी गरिसकेपछि हामीले फेरि अर्को टोन, अर्को एउटा टोनले, यो चाहिँ हाम्रो फर्स्ट टोन भयो। अर्को चाहिँ म फेरि रेड कलरले स्प्रे गर्न जाँदैछु। अब हामी ब्रस सफा गरौँ, एकदमै राम्रोसित ब्रस सफा गर्ने। ब्रसलाई सफा गरिसकेपछि अब हामी रेड कलरलाई पनि त्यस्तै गरेर अलिकति मिक्स गर्ने। यसलाई राम्रोसित ब्रसले राम्रोसित मिक्स गर्ने। त्यसपछि हामीलाई यसरी स्प्रे गर्न सकिन्छ हातले, औँलाले यसरी यसलाई प्रेस गर्नु, पछाडि प्रेस गर्दै जानु र यसरी हामीले स्प्रेहरू गर्न सकिन्छ। यसरी हामीले रेड कलरले गर्छौँ। अब पुरै यो रेड कलर सेकेन्ड टोन भयो हाम्रो। रेड कलर सकिसकेपछि अब फेरि हामी अर्को टोन पनि गर्छौँ। यो सेकेन्ड टोन भयो। यसमा हजुरले एउटा सिङ्गल कलर यसरी गरिसकेपछि सफा गर्नुहोस् ब्रसलाई, फेरि अर्को कलरले गर्नुहोस्। यसरी हजुरहरूले दुई तिनवटा चारवटा जतिवटा कलरले गर्न पनि सक्नुहुन्छ, अथवा सिङ्गल कलर एउटा येल्लो मात्रै, रेड मात्रै यसरी पनि गर्न सक्नुहुन्छ, अथवा ब्ल्याकको मात्रै, अथवा बाक्लो स्प्रे गरेर कतै बाक्लो कतै पातलो गरेर डिजाइन गराउन सक्नुहुन्छ। यसमा जे गर्दा पनि हुन्छ। मैले एउटा हजुरलाई स्प्रे गर्ने आइडिया मात्रै दिएको, एउटा यो आइडिया मात्रै हो। हजुरले चाहिँ अब यसबाट विभिन्न आइडिया निकालेर अरू फरक फरक किसिमको डिजाइनहरू, फरक फरक किसिमको पेन्टिङहरू गर्न सक्नुहुन्छ। यसमा दसैँ तिहारको कार्ड अथवा त्यस्तो थुप्रै कार्डहरू बनाउन पनि एकदम राम्रो हुन्छ यसले ब्याकग्राउन्ड गराउन। अब हामीले सकिसक्यो। अब मैले तिनवटा कलरको स्प्रे गरेँ, अब चाहिँ सकिसक्यो। अब म यो पेपर कटरको हेल्पले मैले यसलाई राम्रोसित निकाल्छु, किनकि अलिकति होस गर्नुपर्छ निकाल्दाखेरि अलिकति, किनकि केयरफुल हुनुपर्छ। यो निकाल्दाखेरि यताउति लटपट हुनसक्छ, यताउति लटपट भयो भने कलर नराम्रो हुन्छ, त्यसकारण एकदमै राम्रोसित निकाल्नुहोस् यसलाई। अब फेरि म अर्को लिफ निकाल्छु। यसरी हामी फेरि जिराफ यहाँ छ, अब यसलाई जिराफलाई निकालिसकेपछि यसरी हाम्रो भित्र व्हाइट भयो र बाहिर स्प्रे भयो। अब त्यसको ठ्याक्क अपोजिट चाहिँ अर्को हुन्छ। हामीले चाहिँ निकालिसकेका छौँ। यसमा चाहिँ हाम्रो डबल पेपर छ। अब यसरी निकाल्दाखेरि यो चाहिँ हाम्रो ब्याकग्राउन्डमा सादा हुन्छ भने भित्र स्प्रे हुन्छ। यसको ठ्याक्क अपोजिट दुईवटा डिजाइन हामीले देखाएका छौँ। अब यस्तै गरेर हजुरहरूले थुप्रै डिजाइनहरू गर्न सक्नुहुन्छ। अस्ति हामीले थ्रेडबाट गर्न पनि सिकाएका छौँ। अब हामीले स्प्रे पेन्टिङ पनि सिकायौँ र यस्तै थुप्रै हजुरहरूले रिक्वेस्ट गर्दै आउनु भएको भिडियो पनि अब हामी गराउँदैछौँ। त्यसलाई पनि हामीले ल्याउँछौँ। र आजको स्प्रे पेन्टिङ कस्तो लाग्यो भन्नुहोला र सिक्दै जानुहोला।
Thank you for watching our video. I hope you enjoyed. Please like, share and comment our video. Also, don't forget to subscribe the channel for the more additional videos. Thank you.